हाम्रो रिमु दिदीको मजाको भाषण सुन्नु न है एकैछिन ल।
छ काख काँधको भरी अमूर्त मूर्त सम्पदा, छ काख काँधको भरी अमूर्त मूर्त सम्पदा, म बासना हुँ कस्तुरी सुवास बन्छु सर्वदा। म रीति हुँ रिवाज हुँ, म बाणी हुँ म अर्थ हुँ, म रीति हुँ रिवाज हुँ, म बाणी हुँ म अर्थ हुँ। समस्त दुःख बिर्सन म योग्य छु, समर्थ छु।
हाम्रो रिमु दिदी पनि राजसभामा लागेपछि घरि कविता भन्ने घरि के भन्ने हैन। यहाँ सुन्नु न, तपाईँहरू आफै सुन्नुहोस् त, कहाँ राजनीतिक भाषण गर्नुपर्ने बेलामा अब कविता के अरे चाहिँ साहित्य छाँटिरहेका छिन्। त्यो टेलिभिजनको पर्दामा टक्कसँगले स्क्रिप्ट लेखेर अनि अगाडि ट्याक्क माइक राखेर अनि स्टेप बाई स्टेप भनेर त्यसलाई एडिटिङ गरेर हाले जस्तो कहाँ हुन्छ। बिचरा रिमु दिदी, यहाँ हेर्नुहोस् त भिडियोमा कनी कनी यस्तो कविता साहित्य छाँटिरहेका छिन्।
छ काख काँधको भरी अमूर्त मूर्त सम्पदा, छक्का
फेरि हुँदा हुँदा स्याङ्जातिर पुगेर मलाई यहाँबाट चुनाव जिताइदिनुहोस्, म रवि लामिछाने र बालेन शाहलाई यहीँ ल्याएर देखाइदिन्छु भने।
भद्रजी हैन, भद्रबहादुरजी, रुद्रबहादुरजी। अघि यहाँको एकजना दाइले भन्दै हुनुहुन्थ्यो, रुद्रबहादुर दाइले रवि लामिछानेसँग हामीलाई भेटाइदिनुहोस्। म यहाँहरूलाई यसै ठाउँबाट यसै समयमा एउटा बाचा गर्न चाहन्छु। स्याङ्जाको क्षेत्र नम्बर 1 र 2 बाट तपाईहरूले हामीलाई बहुमतका साथ विजयी गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरेँ यहाँहरूलाई।
सोध्ने उस्तै फेरि यहाँको समस्या के छ, हामीलाई यस्तो समस्या परेको छ, तपाईँले यो विकास गर्नुपर्छ भनेर यो के अरे चाहिँ विकास भइदिएको थियो हामी भोट हाल्छौँ भन्यो नि जनता उस्तै हामीलाई के अरे चाहिँ रवि लामिछाने र बालेन शाह देखाइदिनु ल्याइदिनु भने रहेछ। दिदीले फेरि उस्तै उत्तर, त्यस्तो होइन दिदी, भाषण भनेको केपी ओलीको जस्तो हुनुपर्छ क्या। केपी ओलीले के गर्छन् यहाँ सुन्नुहोस् त।
छैन भनेको त मैले, म गाँजा खान्न, कसैप्रति इङ्गित भयो? म रक्सी खान्न, चुरोट खान्न, खैनी खान्न, पान खान्न, कुनै मादक पदार्थ खान्न, कुनै लागु पदार्थ खान्न। लागु पदार्थको त कुरा छोडिदेऊ, मादक पदार्थ पनि खान्न म।
म जाँड खान्न, म चुरोट खान्न, म खैनी खान्न। बुढाले कसरी बोल्छन्, सजिलो तरिकाले के अरे चाहिँ जनताले बुझ्ने तरिकाले बोल्छन्। अनि भित्रभित्र सबै आन्द्रा भुँडी चाहिँ बुढाले पहिले निकालिसकेका हुन्छन्। हेर्दा बाहिरबाट माया लाग्दो कठै बिचरा भने जस्तो गर्छन् होइन। एकदमै सरल भाषामा उखान तुक्का हानी हानी जनतालाई मक्ख बनाउँछन् बुढा। अनि भित्रभित्रै चाहिँ षड्यन्त्र रचेर जनतालाई थाहै हुँदैन कति के के काण्ड, कति के के कति भ्रष्टाचार गरेको थाहै हुँदैन। खाने जति सबै खाइसकेका हुन्छन् बुढाले, तर बाहिर ल्याउँदैनन्, थाहा हुँदैन होइन। कसलाई कहाँ राख्नुपर्छ, कसलाई कहाँ मिलाउनुपर्छ, कसलाई कहाँ भित्तामा चेप्टाउनुपर्छ होइन, बुढालाई सब थाहा हुन्छ। भाषण चाहिँ अरू कुरा त्यस्तै हो, भाषण चाहिँ केपी ओली जस्तो हुनुपर्छ है। अरू बुढा अब एकदम घमण्डी हुन्, तर यसो सुनौँ त भाषण, तुक्का कथा कहाँ लगेर जोड्दाखेरि ट्याक्क के अरे चाहिँ त्यो बन्दुकले के अरे चाहिँ हरिणलाई मृगलाई ठ्याक्क हान्दा के अरे चाहिँ मर्छ नि, हो त्यस्तो गरेर बुढाले बोल्छन्। तर के गर्नु, अब बुढाको यो वर्षदेखि चाहिँ अब भाषण कला टुक्का सुक्का हान्ने समय बालेन शाहले चैट चैट पार्दैलान् जस्तो छ होइन। फेरि केही छैन। आज फेरि अर्को केपी ओलीको बारेमा एउटा स्ट्याटस कुन चाहिँले ठोकेछ मलाई चाहिँ थाहा भएन, त्यो स्ट्याटस ठोक्ने मान्छे पनि होइन। केपी ओली भनेको राष्ट्रको सम्पदा हुन्, हामीलाई एकदमै इतिहासमा सम्झिरहने मान्छे हुन्, राष्ट्रको सम्पदा हुन्, उसलाई चाहिँ सुरक्षित साथ माटो मुनि गाडेर राख्नुपर्छ भन्छ बुढा। अब यहाँ सुन्नु न यो भिडियोमा।
आज बिहानै मात्रै मैले हेरेको, अघि भने नि मैले, आज बिहान मात्रै हेरेको मैले, केपी ओली हाम्रो ठुलो सम्पत्ति हो, देशकै सम्पत्ति, त्यसकारण उसलाई खाल्टो खनेर गाडेर राख्नुपर्छ। मनसाय कस्तो
बुढा फेरि अब यो चुनावको बेलामा कसले यस्तो स्ट्याटस हाल्दैछ, बुढा रन्थनेर अब यहाँ के अरे यसरी यस्तो भन्दैछन्। गाह्रो छ, के गर्नु, राजनीतिक रूपमा नेता हुनु पनि अनेक कुरा सहनुपर्छ होइन। बुढाले त यस्तो कति सहे सहे होलान्, र पनि अझै पनि बुढा चेतेका छैनन् क्या।